नमस्कार आदरणीय दर्शकवृन्द, म तपाईँहरूकै सबित यो साता अर्को फेरि रमाइलो प्रस्तुति लिएर आएको छु। आदरणीय दर्शकवृन्द, हामीलाई थाहा छ सबै भौतिक चिजहरू फुटाएर फोडेर त्यो भित्र के छ त्यसलाई हामी देख्न सक्छौँ, पाउन सक्छौँ र यस्तो चिज मान्छेसँग हुन्छ। मान्छेको मनलाई फुटाएर फोडेर त्यो भित्र के छ भनेर पत्ता लगाउन गाह्रो छ, तर त्यही मनभित्रको कुरा पत्ता लगाउने एउटा साँचो मसँग छ। आउनुहोस्, मनको चाबी चिसो झोल। अलि अलि गर्दै पेट स्याउ स्याउती पोल्न थालेपछि, अलि अलि गर्दै पेट स्याउ स्याउती पोल्न थालेपछि अचानक अर्कैले केही खाऊ कि भन्ने उच्चस्तरीय निवेदन हालेपछि रङ्गी बिरङ्गी सदाबहार बोतलहरूले सजाइएको स्वर्ग पुगिन्छ। रङ्गी बिरङ्गी सदाबहार बोतलहरूले सजाइएको स्वर्ग पुगिन्छ। स्वर्गीय बगैँचाबाट हर हर आइरहने बास्ना सुँघिन्छ। एक्लै भए त फाल्तु कुरो, एक्लै भए त फाल्तु कुरो, नत्र साथी नै बोल्छ, साउनी अस्ति जस्तै चिसो झोल छ, दुई गिलास। हुन्छ, बस्नुहोस् न। दिनभरि दुई ओठले माझिएका साउनी दन्त देखेपछि, दिनभरि दुई ओठले माझिएका साउनी दन्त देखेपछि उन्माद झड्काले तल पाउको नङदेखि माथि शिर टेकेपछि, ए साउनी, अब मलाई त कोक पो खाउँ कि जस्तो लाग्यो। दुई गिलास टेबलमा राख्दै गर्दा, दुई गिलास टेबलमा राख्दै गर्दा साउनीलाई डल्लै क्वार क्वार्ती हेर्न पुग्छ। छेउको बाल्टिनमा खैनी छोक्रो थुक्छ। ल साउनी, अब यो कोक चाहिँ तपाईँलाई। साउनीले पनि आम्दानी चिन्छ, यता एकै घुटुकमा गिलास स्वाट्ट लिन्छ। साउनी, अब खै स्वादै थाहा भएन, अर्को एक थपौँ न। अब साथी छेउ अलि अलि सर्छ, फेत्न टुप्पोको चिरपटे कुरा गर्छ। हाम्री साउनी कति जाति मान्छे, साला मेरै खप्परमा कस्तो अलक्षिणी भान्छे। घरि पिरो बढी घरि नुन चर्को, साला बिहे गर्नु नै मेरो गल्ती त्यो थर्को। साथी ताल नमिलेको हाँसो बेला बेला हाँसिरहन्छ, साथी ताल नमिलेको हाँसो बेला बेला हाँसिरहन्छ। थाली माथिको भुजियाको टुक्रा जस्तै ऊ भने कुरा गाँसिरहन्छ। प्रशंसाको पहाड उचालेर साथी सर्काई बस्छ, प्रशंसाको पहाड उचालेर साथी सर्काई बस्छ। चिल्लामाथि अझै चिल्ला घस्छ, चिल्लामाथि के अडिन्थ्यो र अब ऊ चिप्लन थाल्छ। झ्वार्र सलाई बाली एउटा चुरोट बाल्छ। ल त साउनी, फेरि लास्ट प्याक थपौँ न। तीन गिलास रित्तिसक्यो, समय बितिसक्यो, भोक प्यास भागिसक्यो, उसलाई पिसाब लागिसक्यो।
Oh no!
ए साउनी, अब पाइखाना खुल्लै हो?
पाइखाना पुग्दा ट्याङ्की चुइन थाल्छ, ड्याम ढोकामा ठोकिन्छ र भित्तामा अडेस हाल्छ। पृथ्वी छिटो छिटो घुमिरहन्छ, ऊ भुइँमा झुमिरहन्छ। 9.5 मिनटमा साथी आइपुग्छ र नम्र भएर बोलाउँछ। परेलीमा माटा बोकी ऊ भने पिल पिल टोलाउँछ। करिब 3 मिनट लगाएर फर्किन्छ, करिब 3 मिनट लगाएर फर्किन्छ र साउनीसँग झर्किन्छ।
ए साउनी, हाम्रो कति भयो हिसाब गरिदिनुहोस् त।
आजको त 9 कोरी मात्रै भयो। अनियन्त्रित भई गोजी छाम्छ, साथीले सकि नसकी दुई ज्यान थाम्छ।
ओहो, पैसा त खसेछ। लौ सत्यनाश, अब के गर्नु? ए साउनी, अब उधारो भए पैसा अहिले रहेनछ।
हुन्छ, धेरै बाँकी चाहिँ नगरिदिनुहोस् है, अस्तिको पनि छ। झोलको रनक चढेको बेला, झोलको रनक चढेको बेला, शरीरमा ताप बढेको बेला।
ए साउनी, अब खाएर भाग्छु जस्तो लाग्यो, म तिरिहाल्छु नि।
साथीको निकै हतार छ, साथीको निकै हतार छ, तर उसले कुरो बटार्छ। ल आजलाई जाउँ है।
सुन्नुहोस् न, मलाई यो साउनीले के भन्न खोज्यो? जब म त्यति पैसा पनि तिर्न सक्दिनँ हो।
होइन, उहाँले पनि त्यसो भन्नु भएको छैन नि त। भयो, हिँड्नुहोस् जाउँ।
ए, भनेपछि तपाईँ पनि उतैको हो? यस्ता दुई पैसा कमायो भन्दैमा ठुलो भएको?
भयो त, अब जानुस्, किन ठुलो ठुलो कुरा गरिरह?
के रे, कसले ठुलो कुरा गर्यो? मसँग पैसा छैन भन्ठानेको तैँले? तँ बस्ने तेरो होटल किनिदिन सक्छु, बुझिस्?
यहाँ बसेर हल्ला गर्ने होइन है, नत्र पुलिस बोलाइदिन्छु।
लु बोला, तुरुन्तै बोला। मैले अपराध गरेको छु भने मलाई लान्छ, नत्र तँलाई लान्छ।
होइन भए जाउँ हामी।
म जाँदै जान्न। मलाई यो सानोले के भन्न खोज्यो? साला धम्की।
उसले आफैलाई भुल्छ अब, उसले आफैलाई भुल्छ अब, अनि एक एक गरेर मनको ढोका खुल्छ अब। खानु नखानु सबै खान्छ, चिसो रात त्यहीँ जान्छ। मनको चाबी चिसो झोल। धन्यवाद।